हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। हजुरहरूले चाहिँ यो ब्याग कसरी जोड्ने, जोडेको भिडियो पनि बनाइदिनुहोस् न भन्नुभएको थियो, त्यसैले आज चाहिँ हजुरहरूलाई यो ब्याग कसरी जोड्ने तरिका देखाउँदैछु है त। यो खासै गाह्रो त छैन, सजिलो नै हो। अरू ब्यागहरू बनाउँदा जसरी जोड्नुहुन्छ यो पनि त्यसरी नै जोड्ने हो, सेम तरिका हो। क्रुसले जोड्दा पनि हुन्छ, सियोले जोड्दा पनि हुन्छ हैन। मैले चाहिँ सियोले जोड्दैछु। अब सुरुमा जोड्दाखेरि चाहिँ यो चार कुना मिलाएर जुन यो हामीले डबल डबल गरेको छ नि, हो यसको बिच भागमा बिचको चेनमा गएर अर्को चक्काको बिच चेनमा गएर जोड्ने, यसरी यसरी जोड्ने। यस्तो भयो है त, यसरी भयो, यो सुरु भयो। यो चाहिँ अहिले लगाउनु मिल्छ। अनि यो छ नि, यो नभई चाहिँ योबाट र यही छेउको अर्को चक्काको अर्कोबाट तान्ने। यो एउटै चेन डल्लै चाहिँ होइन, यो चेन छोडेर यो चेनमा चाहिँ, यो चेनमा र अर्को चेनमा यसरी। यो हामीले एक लाइन जोडिसक्यौँ, यो एक लाइन जोडिसक्यौँ। अब यो कोना पनि त्यसरी नै जोड्ने हो। जुन यो बिचको चेन छ नि, यो बिचको चेन कोनामा चाहिँ दुईटै डबल गर्ने, दुईटै डबल गरेर तान्ने। अरू जोड्दा चाहिँ एक एक वटामा जोडेको थियौँ भने यो बिचको कोनामा चाहिँ दुईटै तान्ने। फेरि त्यसपछि यही सुरु हुन्छ है त, यो एक चेन, यही एक चेन, बिचको कोनामा चाहिँ चेनमाथि नै तान्ने, त्यसपछि अर्को कोनामा चाहिँ नेक्स्टमा चाहिँ यसरी नै गर्ने, सेम सेम। फेरि हामी यहाँसम्म गर्छौँ है त। हामीले सक्यौँ है त, हेर्नु त यो यस्तो भएको छ। यसरी दुईटा यसरी समात्ने दुईटा, त्यसपछि यो एक कुनादेखि अर्को कुना एक स्टेप भयो, अनि अर्को कुना दुईटा कुना चाहिँ गर्ने, एक दुई कुना चाहिँ बाँकी राख्ने, त्यसपछि यो यसरी यसो गर्ने। यसरी फोल्ड गरेपछि यो ब्यागको एक भाग चाहिँ बनिसक्यो है त, एक भाग बनिसक्यो। अब अर्को जोड्नुको लागि चाहिँ फेरि यसरी यो लिने, यो लिएर यो कुनादेखि यो जुन हामीले दुई दुई तिन अनि एक चेन तिन छोडेको छ, हो त्यो कुनामा यसरी राखेर जोड्ने। यहाँदेखि एक स्टेप भयो, अनि दुई स्टेप, दुई स्टेप जोडिसकेपछि चाहिँ एक खुल्ला रहन्छ मुख भएको है त। भयो। अब यो छेउदेखि फेरि यो छेउमा जोड्ने है त। यो धागो चाहिँ अहिले लुकाउनु मिल्छ है। एक भाग हामीले जोडिसक्यौँ होइन, यस्तो भइरहेछ। अब हामी फेरि यसो गरेर यो भागलाई यहाँसम्म जोड्छौँ। यहाँसम्म जोडिसकेपछि चाहिँ अनि बन्छ ब्याग, यसरी ब्याग बन्छ। अब हामी यहाँदेखि यहाँसम्म जोड्छौँ है। यो ब्याग चाहिँ हामीले जोडिसक्यौँ होइन। अब हजुरहरूलाई यो भित्रको भाग चाहिँ कसरी जोड्ने भनेर देखाउँछु है त। धागो लिने, धागो लिइसकेपछि म्याजिक रिङ बनाउने, यो एक चेन गर्ने अनि 1 2, एक डबल क्रोसे, 2 3, 3 डबल क्रोसे भयो। 3 चोटि डबल गरेपछि 1 2, अनि दुईटामा एकचोटि तान्ने 1 भयो, फेरि दुईटामा एकचोटि तान्ने 2 भयो, 1 2, 2 चेन, फेरि 1 2, दुईटामा एकैचोटि तान्ने 1 भयो, एकैचोटि तान्ने 2 भयो। अब चाहिँ डबल क्रोसे 1 2 3, 3 भयो। त्यसपछि फेरि 1 2 तान्ने, 1 2 3, 2 चेन, 1 2, फेरि सेम 1 2, 1 2 1 2 3 भयो। 1 2 3, 3 भयो। 1 2, 2 चेन, 1 2 3। यो चाहिँ हामीले 3 कोण बनाउनुपर्छ है त। 1 2 3, ब्याकमा मिल्ने 3टा कोण बनाउने। त्यसपछि यो अघि जुन फर्स्टमा तानेको छ हो त्यसमा जोडिदिने। यसलाई यसरी तान्ने, यो यस्तो भएन है त। यो चाहिँ दुईटा बनाउनु पर्छ है त, दुईपट्टि नै चाहियो नि त। त्यो चाहिँ एकपट्टि पनि चाहियो अनि एकपट्टि पनि चाहियो। अब हजुरहरूलाई म यो जोडेर देखाउँछु है त। यो भाग यस्तो गर्ने र यो बिचको भाग छ नि यसमा लिने यो र यसमा यसो गर्ने। अब यसलाई अघिको यो जोडे जसरी नै यसलाई पनि जोड्ने। यसम्म जोडेँ मैले। अब यतापट्टि जोड्नुको लागि चाहिँ यो चेनको माथि माथि यसरी कुदाउनु है त।
आइपुग्यौँ। अब यसलाई फेरि अघिको यतापट्टि जोडे जसरी नै यतापट्टि पनि यो लिने र यतापट्टिको सिङ्गललाई दुईपट्टि नै यसरी जोड्ने। यता पनि जोडिसक्यो, यता पनि भयो। अब यताको भागमा चाहिँ हामी बटम लगाउँछौँ है त। अब चाहिँ हामी बटम लगाउँदैछौँ है त। यहाँनिर यसरी यो हामीले बटम पनि लगाएर रेडी गरिसक्यौँ। अब तपाईँलाई म यतापट्टिको यो बटमको क्लिप भाग लगाउने देखाउँछु है त। यहाँबाट यस्तो क्लिप लगाउने, यसको लागि धागो लिने अनि जुन जोडेको भाग छ नि, जोडेको भागको यो बिचबाट चाहिँ यहाँ एक चेन लिने, एक चेन लिने अनि यही चेनमा एक चेन यसरी यो कुना नआइन्जेलसम्म यहाँनिर चाहिँ सिङ्गल क्रोसे बनाउने है त। सिङ्गल एक चेन तान्ने अनि यतापट्टि फर्काउने अनि यहाँबाट फेरि एक चेन छोडेर अर्को चेनमा दुईचोटि भयो। अब फेरि एक चेन तान्ने अनि यतापट्टि फर्काउने, यो एक चेन छोड्ने यसमा फेरि एक चेन तान्ने अर्कोपट्टि फर्काउने। यो सक्यो, चारचोटि भयो है त हाम्रो होइन, चार सिङ्गल क्रोसे, 1 2 3 4, 4 भयो। अनि अब 9 चेन तान्ने, 1 2 3 4 तानेर यसरी फर्काउने र यहाँनिर यसरी जोडिदिने, दुई चेन तानेर काटिदिने र यसलाई यसरी तान्ने जोडिदिने र यो धागो चाहिँ यता भित्रपट्टि लिएर लुकाउने। यो ब्याग चाहिँ हाम्रो जोडेर रेडी भइसक्यो होइन। यो ब्यागको फिता बनाउने तरिका पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ र यो ब्यागको घन्टी